हेलो एभ्रिवान, नमस्ते, welcome छ मेरो च्यानलमा सम्पूर्णलाई। म सन्ध्या र तपाईँहरू माझमा आइसकेको छु फेरि पनि छोटो भिडियो लिएर। अनि तपाईँहरूले आजको भिडियो चाहिँ देख्न सक्नुहुन्छ। त्यही त हो नि, सधैँ खानेकुरा खानेकुरा खानेकुराकै, त्यो पनि स्पेसल खानेकुरा त्यस्तो हुँदैन। अब यसो पारिवारिक भेटघाट हुँदाखेरि अब विशेष गरेर के मासु र भात त खाने हो हाम्रो नेपालीको, होइन। अनि त्यसपछि हामी चाहिँ आज चाहिँ अलिक अर्कै भन्दा पनि पानीपुरी अनि त्यसपछि चटपट अनि थुक्पा खाने सोच गऱ्यौँ। अनि त्यसपछि हामी चाहिँ यहाँ चाहिँ बनाउँदैछौँ यताउता सबै कुरा तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अनि यतातिर नानाले चाहिँ पानीपुरी फुलाउँदै हुनुहुन्छ। अनि कोही के आफ्नो तालमा सबै हुनुहुन्छ। अनि म चाहिँ भिडियो बनाउने मान्छे परेको थिएँ, अनि तर भिडियो पनि गरेको थिएँ, बनाएको थिएँ, तर आवाज एकदमै डिस्टर्ब, आवाजले डिस्टर्ब गर्यो। त्यो भएको भएर चाहिँ मैले चाहिँ फेरि भोइस भिडियो बनाउँदैछु। अनि त्यही नै हो पानीपुरी। यो चाहिँ मैले मुसिरहेको छु। यो चाहिँ मेरो जिम्मा थियो पानीपुरी बनाउने चाहिँ भन्नाले यो पानीपुरीको अचार, त्यसपछि पुरी पानी, अनि त्यसपछि दिदीले चाहिँ पानीपुरी पुरी फुलाउने, अनि त्यसपछि सबको आफ्नो आफ्नो डिपार्ट थियो। अनि म चाहिँ यसरी पुरै मोलिरहेको छु। अनि मोल्दा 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 गरेँ। अनि पिरो थियो नि त, त्यो भएको भएर मैले चाहिँ पन्जा लगाएँ। अनि अब खानेकुराहरूमा पन्जा लगाएर बनाउँदा अझै राम्रो हुन्छ। अनि त्यो भएको भएर चाहिँ मैले चाहिँ पन्जा लगाएँ। खोर्सानी अलिक धेरै नै छ, अब कतिले चाहिँ खोर्सानी मनपर्ने, कोहीले नपर्ने, त्यही पनि अब पिरो टक्क थोरै भए पनि पिरो तरिकाले खाने भएर। अनि हामी यहाँ चाहिँ सबैजना भए पनि, तर हामी दाजुहरू चाहिँ खानुहुन्न, न खानु भएन, एक पिस दुई पिस खानुभयो। अनि त्यसपछि हामीले मस्त खायौँ। अनि त्यसपछि यहाँ भाउजू चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। ए हाम्रो त यस्तै हुन्छ भेटघाट, रमाइलो हुन्छ। अनि त्यसपछि भाउजूले एकदम दामी रोटी बनाउनुहुन्छ। ओ my God, यति मिठो हुन्छ कि हामीले चाहिँ हिजै बनाइसक्यो, तर पनि उब्रेको चाहिँ थोरै चाहिँ भाउजूले आज बनाउँदै हुनुहुन्छ। म चाहिँ पुरै मेरो भिडियोमा आवाज डिस्टर्ब आएको भएर म चाहिँ अलिक चिन्तित भएर रोटी खानतिर लागेँ। दाजुले चाहिँ सब्जी पकाउँदै हुनुहुन्छ, पुरै खसी हो खसी। अनि दाजुले चाहिँ मासु पकाउँदै हुनुहुन्छ। अनि यस्तै यस्तै हाम्रो छुट्टीहरू चाहिँ यस्तै बित्छ है साथीहरू। परदेशमा भए पनि सबैजना एकसाथ हुन्छौँ, त्यही भएको भएर हामीले परदेश जस्तो पनि फिल हुँदैन, एकदम लक्की फिल हुन्छ अब परिवारसँग सँगै छुट्टी।